तपाईँहरूले पनि गर्छ यहाँ गर्नु।
गर्नुपर्छ। तपाईँ यता चेयरमा आएर बस्नुहोस् त, चेयरमा।
कुन चाहिँ टाइममा चाहिँ कम्ती हुन्छ? कस्तो टाइममा?
मर्निङमा। जुन चाहिँ 2देखि लिएर 10सम्म हाम्रो नौवटा मसिन चाहिँ हाम्रो मास्टर V3 हो। अन्त उहाँबाट जुन चाहिँ फर्स्टमा छ नि, त्यो चाहिँ हाम्रो मास्टर V4 हो। त्यहाँनिर चाहिँ हाम्रो 17वटा मोड हुन्छ। त्यो चाहिँ 17वटा बिमारको मोड हुन्छ हो, जुन चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु हो। तपाईँहरूले राम्ररी ध्यान दिएर सुन्नुहोस्। अन्त एभ्री मन्डे हाम्रो तपाईँहरूको बिमारी अनुसारको हामीले मोड चलाइदिन्छ। जस्तै अब अरू दिन हामी तपाईँको म्यानुअल र अटोमा चलाउँछ। अन्त तपाईँलाई म एभ्री मन्डे चाहिँ तपाईँहरूको आफ्नो आफ्नो बिमारीको मोड चलाउँछ हो। तपाईँहरूको जुन जुन बिमारी छ त्यो क्याप्चर गर्नुहोस् ल, हुन्छ? जुन जुन बिमारी छ त्यो पक्रिनुहोस्, त्यहाँबाट हामीलाई मन्डे आएर भन्नुहोस्, मलाई यो बिमारी छ, यस्तो यस्तो छ मेरो मोड भनेर, त्यो मोड तपाईँहरूलाई हामी हालिदिन्छ ल। हाम्रो यहाँनिर चाहिँ मसिन चाहिँ एउटै देख्छ हो, हेर्नुहोस् त, एउटै देख्छ हाम्रो मसिन होइन। तर हाम्रो ऊपर जुन चाहिँ फर्स्टको चाहिँ हाम्रो मास्टर V4 हो, त्यहाँनिर चाहिँ हाम्रो 17वटा मोड्स हुन्छ। अन्त अर्को यो 2देखि 10सम्म चाहिँ हाम्रो 11वटा मोड हुन्छ हो। त्यही भएर तपाईँहरूले, म पढ्छु, तपाईँहरू राम्रो सुन्नुहोस् ल। त्यहाँबाट एभ्री मन्डे तपाईँहरूले आफ्नो आफ्नो बिमारको मोड लगाइदिन्छ हो, त्यति बेला हामीलाई भन्नुहोस् ल। हाम्रो यो फर्स्टको मास्टर V4को छ। तपाईँको नम्बर 1 छ मसाज मोड, जुन चाहिँ हामीले तपाईँहरूलाई गरिदिन्छ अब एभ्री डे होइन। त्यो चाहिँ हाम्रो छ 75 मिनट्सको छ मसाज मोड। नम्बर 2 छ relaxing mode for student, official person and everyone who needs refreshment। जसले अब तपाईँहरूलाई रिफ्रेसमेन्ट चाहिएको छ होइन, अब कतिजना अफिसको मान्छेहरू हुन्छ, तपाईँहरूलाई रिफ्रेसको लागि आउनुहुन्छ नि, उहाँहरूलाई छ 20 मिनट्सको लागि मोड 2मा छ हो। अन्त अर्को मोड नम्बर 3 छ स्टेबिलिटी मोड ब्यालेन्स, जस्तै भयो डिस्क स्लिपहरू भयो होइन, ब्याक पेनहरू भयो, स्पोन्डिलोसिस भयो, अन्त साइटिका भयो, प्यारालाइज भयो, अन्त एजेड पर्सन हुन्छ नि, उहाँहरूको लागि हाम्रो मोड 3 छ हो। अन्त मोड 4 छ हाम्रो सर्कुलेसन मोड, जस्तै भयो तपाईँहरूको HBP, high blood pressure, low blood pressure, lungs, fever, jaundice, anemia, chest pain, heart problem, liver, gall bladder etcetera। बुझ्नुभयो? बुझ्नुहुँदैछ नि? अन्त नम्बर 5मा छ, मोड नम्बर 5मा छ health mode for immunity power, weakness problem, कतिजना विक हुन्छ होइन, उहाँहरूको लागि छ। अन्त age person and everyone। Number 6मा छ तपाईँहरूको energy mode for sexual problem, aged, प्रेग्नेन्सीको लागि छ हो, किडनी प्रब्लमको लागि छ, प्रायः जस्तो अहिले urine infection, UTI, urine infection उहाँहरूको लागि छ हो। अन्त नम्बर 7 छ कन्सन्ट्रेसन मोड, जस्तै भयो हाम्रो स्टुडेन्टहरूको लागि, कतिजनाले अहिलेको समयमा कतिजनाले अब कन्सन्ट्रेट गर्नु सक्दैन होइन, उहाँहरूको लागि चाहिँ अब डिप्रेसनमा बसेकोहरू, एन्जाइटी भएकोहरू, स्ट्रेस भएकोहरू, अहिले त प्रायः जस्तो त्यही छ नि त होइन, एन्जाइटी, एभ्री यङ युथहरूलाई एन्जाइटी, डिप्रेसन, त्यो त इच एन्ड एभ्री वानलाई छ। सो यो नम्बर 7 मोड चाहिँ कन्सन्ट्रेसन मोडको लागि छ। अनि 8 नम्बर छ जस्तै डिप स्लिपको लागि, कतिजनालाई बेलुका निन्द्रा लाग्दैन, हो कि नै भन्नुहोस् त? कतिजनालाई बेलुका निन्द्रा लाग्दैन, यो उहाँहरूको लागि छ हो। अन्त नम्बर 9 छ well balance mode, well balance mode छ, जस्तै ग्यास्ट्रिकहरू भयो, ग्यास्ट्रिकहरूको लागि होइन, अहिले त प्रायः जस्तो ग्यास्ट्रिकहरू छ चिसोले गर्दाखेरि होइन, ग्यास्ट्रिकहरूको लागि छ। अन्त नम्बर 10मा छ मेडिटेसन मोड, मेडिटेसन 18 मिनटको छ। अन्त मोड 11मा छ मेडिटेसन 2, जुन चाहिँ 36 मिनटको हुन्छ हो। अन्त नम्बर 12मा छ म्यानुअल। म्यानुअल भनेको जुन रेगुलर तपाईँहरूलाई लाउँदैछ नि, त्यो चाहिँ हाम्रो म्यानुअल मोड हो, बुझ्नुभयो? जुन तपाईँहरूलाई रेगुलर चल्दैछ नि अहिले होइन, एक दिन दुई दिन हुनेहरूको म्यानुअल चल्दैछ, हो कि भन्नुहोस् त? यो मोड छ तपाईँहरूको। अन्त मोड 13मा छ मास्टर म्यानुअल हो। अन्त नम्बर 4मा छ इन्टेन्सिभ 90 मिनट्सको छ, 1.5 घन्टाको हो। अन्त मास्टर मोड 15मा छ सेमी, मोड 16मा छ मास्टर सेमी 60 मिनट्सको, अनि मोड 17मा छ अटोमेटिक 36। यो पनि तपाईँहरूलाई लगाइदिन्छ। यो चाहिँ तपाईँहरूलाई जुन चाहिँ फर्स्ट दिन हुन्छ तपाईँको, फर्स्ट दिनदेखि 15 डेजसम्म चाहिँ तपाईँहरूको अटो र म्यानुअलमा चल्छ।
बुझ्नुभयो? हप्तामा एकपल्ट चाहिँ हामीले तपाईँको बिमारीहरूको लागि लगाइदिँदै गर्छ। किनभने अब हामीले किन अगाडि नै नलगाएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई अब कोही बेला साह्रो पर्छ होइन, फर्स्टमै साह्रो पर्छ भनेर चाहिँ तपाईँहरूलाई नलगाएको। यो चाहिँ भयो तपाईँहरूको मास्टर V4 1 नम्बरको, बुझ्नुभयो? अन्त यो छ तपाईँहरूको सेकेन्डको V3को मोडको। यो पनि नम्बर 11सम्म सेम छ। Massage mode same as auto हो, मसाज दिने। मोड 2मा छ रिल्याक्सिङ मोड, नम्बर 3मा छ स्टेबिलिटी मोड, 4मा सर्कुलेसन, 5मा health mode, energy mode, concentration mode, अन्त 8मा छ डिप स्लिप, अन्त 9मा छ वेल ब्यालेन्स, अन्त नम्बर 10मा छ सेमी मोड, जस्तै सेक्सन रिपिट, नम्बर 11मा छ म्यानुअल मोड। बुझ्नुभयो? त्यो छ हाम्रो मोड अनुसारको तपाईँहरूको बिमारीको चाहिँ यो हामीले मोड चलाउँछ, जुन चाहिँ हामी मन्डे मन्डे एभ्री मन्डे गर्छ। बुझ्नुभयो? यस्तो भनिरहेको हो कि त्यो बेडमा सुत्दै गर्दाखेरि तपाईँहरूको बिचमा रोकिन्छ होइन, त्यस्तो हुन्छ, त्यही भएर बुझ्नुभयो? जिममा किन आउनुहुन्छ भन्दाखेरि तपाईँहरूको एउटा आफ्नो बिमारी लिएर मात्रै होइन, या थेरापी लिएर मात्रै होइन, होइन। अब तपाईँहरू कतिजना आउनुहुन्छ, थेरापी लिनुहुन्छ होइन, तर यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो कि सेराजिम हामी किन आउँछ भनेर होइन। सेराजिम हामी किन आउँछ? सेराजिम आएर हामी आफ्नो हेल्थलाई मात्र ठिक पार्नु हो, त्यो हेल्थलाई पनि ठिक पार्नु हो, तपाईँहरू हेल्थको लागि आउनुहुन्छ। तर यो चाहिँ एउटा यस्तो ठाउँ हो कि जहाँ तपाईँहरूले एउटा साथीहरू बनाउनुहोस् होइन, गेट टुगेदर हुनुहोस्, अझै CSB गर्नुहोस्। CSB भनेको क्रिएट सेयर भ्यालु। त्यो भनेको चाहिँ जस्तै आज मैले उहाँलाई ल्याएँ अरे होइन, मैले उहाँलाई ल्याएँ अरे, मैले CSB गरेको, बुझ्नुभयो? मैले उहाँलाई ल्याउनु, मलाई भनेर ल्याउनु, मैले उहाँलाई CSB गरेको, बुझ्नुभयो? त्यस्तो हुन्छ CSB भनेको चाहिँ। अन्त
म यहाँ सेराजिममा आएको चाहिँ आज 22 दिन भयो। पहिला जस्तो म यहाँ ओह्रालो आउँदाखेरि चाहिँ भित्ता समाउँदै हिँडेर आउँथेँ। अहिले म राम्रै समय भइरहेको छु, हिँडिरहेको छु। राम्रो छ। म यहाँ बसेर गरेर मलाई धेरै राम्रो भएको छ अहिलेसम्म। तपाईँहरू पनि आएर यसो यहाँ गर्नुहुँदैछ होइन, तपाईँहरू पनि अवश्य पनि अब सबैले ठिकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ यहाँ गरेर।
म 30 वर्षदेखि गान्तोकमा बसेको छु र 30 वर्षदेखि लुगा दोकानमा काम गर्दैछु। र यो थान खिच्दा खिच्दा मेरो यो पछाडिको जुन चाहिँ नस छ, त्यो नसले दबेको थियो कि के गरेको थियो। यहाँ 27 जना जुरेको थियो। मेरो साथी एउटा लिएर आउनुभयो, सर मसँग 1 घन्टा कुरा गर्नुभयो। कुरा गर्दा गर्दै आज 1 महिना 10 दिन भयो। 15 दिन बिचसम्म मेरो मुख सुक्यो, पेटमा पनि दर्द भयो, ग्यास्ट्रिक भयो, के के भयो। म सरले भन्यो कि सर यहाँ मुख सुक्दैछ त तिमी पानी पुरा खाऊ। 25 दिनदेखि मेरो डाँडको दर्द सक्यो, हरायो। 25 दिन गर्दाखेरि मेरो डाँडको दर्द पनि छैन। र यहाँको हाम्रो बहिनीहरू जो छ उहाँहरूले भन्नुभएको छ कि तपाईँको 51, 51 वर्ष पुग्नु भएको छ, तपाईँ त्यसै गरे भने 40 वर्ष पुग्छ, 10 साल अझै घट्छ। तपाईँहरू पनि आउनु, यहाँ यङ हुनु र सेराजिम एकदम राम्रो हो, आएर गर्नु। आएर हामी तन मन धनले सरको सपोर्ट गर्नुपर्छ, सबैजनाको सपोर्टले गर्नु, सबैजना निरोग बस्नु। जय श्री राम।
तपाईँ पनि पुरानो हाम्रो।
हाम्रो उहाँ योगेश सरकोबाट हामी सुनौँ।
मेरो नाम चाहिँ योगेश बराइली हो र म डिपिएचबाट आउँदैछु हो। मेरो चाहिँ यो के प्रब्लम थियो भने मेरो यो सोल्डर चाहिँ जाम भएको थियो, यो सोल्डर लक भएको थियो मेरो। त्यहाँदेखिको म आउँदाखेरि चाहिँ मेरो रानु भन्ने साथी, मेरो आफ्नै मान्छेलाई मैले भेटेँ र उसको चाहिँ घिच्रोको प्रब्लम हुँदाखेरि चाहिँ मैले उसको घिच्रो ठिक भएको देखेको थिएँ हो। र मैले उसलाई सोधेँ, "अरे तिम्रो यो घिच्रो कसरी जाती भयो? मेरो पनि यस्तो यस्तो प्रब्लम छ" भन्दा चाहिँ उसले मलाई सेराजिममा लिएर आयो। र मैले यो 6 फेब्रुअरीदेखिको मैले जोइन गरेको थिएँ। सेराजिम जोइन गरेकोदेखिको आजसम्म चाहिँ मेरो हात राम्रै भएर चल्दैछ। र सेराजिम एकदमै राम्रो छ। सबैहरूले राम्रो सोच्नुहोस् र राम्रोसँग आउनुहोस् र डेली गर्नुपर्छ, त्यो नै हो यसको उपाय चाहिँ। डेली गर्नु भएन भने चाहिँ आज सुत्यो, आज जाति हुँदैन। गर्नुपर्छ, 1 हप्ता, 2 हप्ता, 3 हप्ता लाग्छ, तर ठिक चाहिँ भएर सबैजना ठिक भएर जान्छ। र यो चाहिँ म भन्छु, सबैजना आउनुहोस् र डेली गर्नुहोस्। धन्यवाद।
हाम्रो स्लोगन हुन्छ, हो, हाम्रो एउटा कोरियनबाट स्लोगन हुन्छ जुन चाहिँ हामीले अगाडि बढेर स्लोगन रेडी भन्छ, तपाईँहरू अच्छा भन्नुहोस् ल। अन्त हामी जोङदो ग्याङयन हामीहरू चाहिँ तपाईँहरू डोइन्डा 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 भन्नुहोस्, हेल्दी लङ लाइफ ह्याप्पिनेस यति हुन्छ हो। त्यो त्यति भन्नु ल। तपाईँ यस्तो गर्नुहोस्, ब्याक साइड मजाले एनर्जेटिक भएर भन्नुपर्छ ल। मन खाएर आउनु भएन सबैजना। Slogan ready. अच्छा। जोङदो ग्याङयन हामीयन। जोइन्दा गोइन्दा गोइन्दा। Healthy long life. तिनपल्ट तिनपल्ट यस्तो भनेको होइन, डोइन्डा डोइन्डा होइन, डोइन्डा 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 होला। अन्त हेल्दी लङ लाइफ ह्याप्पिनेस एकैचोटि भन्छ, तिनपल्ट भन्छ ल। ओके, फेरि एकपल्ट गर्नु ल। तपाईँ यस्तो गर्नुहोस् फेरि, यस्तो होइन ल, यस्तो ल। Slogan ready. अच्छा। जोङदो ग्याङयन हामीयन। Healthy long life happiness. Healthy long life happiness. हुन्छ तपाईँहरू, तपाईँलाई कस्तो हुँदैछ अहिले? तपाईँहरूलाई कस्तो हुँदैछ? राम्रो। राम्रो हुँदैछ है।
ए तर पुरा ज्वरो आयो रातभरि।
त्यस्तो हुन्छ, 15 डेजसम्म चाहिँ तपाईँहरूलाई ज्वरो आउँछ, डाइरिया हुन्छ, डिहाइड्रेसन हुन्छ होइन।
तपाईँहरूले भन्नुभएको थियो नि त ज्वरो आउँछ भनेर।
त्यो चाहिँ त्यो हुन्छ, अभियसली हुन्छ, तपाईँहरूलाई हेडेकहरू हुनसक्छ। अब त्यति बेला चाहिँ डराउनु पर्दैन, आउनुहोस्, कन्टिन्यू रेगुलर थेरापी गर्नुहोस् हो। आफै अब त्यो बडी अब रिलिफ हुनु लागि त्यो त अभियसली हुन्छ होइन, त्यस्तो हुन्छ।
उम्,
15 डेजसम्म चाहिँ तपाईँहरूलाई के पनि हुनसक्छ, डाइरिया, भमिटिङहरू बुझ्नुभयो? सरले भनिदिनु न, सुन्नुहुँदैछ तपाईँहरू? हुनसक्छ, तपाईँहरूलाई डाइरिया हुनसक्छ, भमिटहरू हुनसक्छ हो। त्यति बेला चाहिँ नडराउनुहोस् तपाईँहरू, किनभने त्यो भित्रको कतिवटा मैला कुराहरू हुन्छ नि, त्यो कुरा निक्लिँदै गरेको हुन्छ, बुझ्नुभयो? त्यहाँबाट उता चाहिँ तपाईँको राम्रो अब तपाईँको बडी जब फिट हुन्छ त्यहाँबाट तपाईँहरूलाई राम्रो ट्रिटमेन्ट हुन्छ, बुझ्नुभयो? अन्त अर्को कुरा तपाईँहरू रेगुलर गर्नुपर्छ हो, रेगुलर आउनुहोस्।
त्यो टाइममा चाहिँ हामीले मेडिसिन खानुपर्छ कि खानु पर्दैन है?
मेडिसिन खानु पर्दैन,
अब जस्तो हाई फिभर आयो मेडिसिन खानु।
त्यो पर्दैन। हाम्रो एउटा जेट स्टोन हुन्छ कि, हाम्रो एउटा जेट स्टोन भन्ने हुन्छ, तपाईँहरू यहाँ आएर पनि सोध्नु सक्नुहुन्छ।
हजुर, हिजो दिनुभएको।
जेट स्टोनमा चाहिँ हाम्रो तिनवटा कुरा मिक्स गरेको हुन्छ, जेड अन्त हाम्रो यो, तर हाम्रो यो बेडमा चाहिँ कुनै केमिकलै छैन हो, त्यही भएर चाहिँ हामी मेडिसिन चाहिँ अलाउै गर्दैन हो, कुनै कुरामा पनि मेडिसिन अलाउै गर्दैन, किनभने हाम्रो यो मसिन पनि केमिकल छैन, बुझ्नुभयो?
उम्,
त्यही भएर हामी मेडिसिन अलाउ गर्दैनौँ हो, त्यस्तो हुन्छ। अन्त बिचमा तपाईँहरूलाई फिभरहरू आयो भने होइन, हामीसँग आएर कन्सल्ट गर्नु सक्नुहुन्छ, अब यस्तो यस्तो भयो भनेर अब नछोड्नुहोस् डराएर हो, त्यस्तो हुन्छ। अन्त तपाईँहरूको मसिन बिचमा रोकिन्छ, बुझ्नुभयो?
अँ,
बिचमा रोकिन्छ। तपाईँहरूले मेबी याद गर्नुभयो होला होइन, तपाईँहरूले याद गर्नुभयो होला, तपाईँहरूले याद गर्नुभएको छ होला, तपाईँहरूको मसिन जग्गा जग्गामा गएर रोकिन्छ, एक एक स्टेपमा गएर जाँदै रोकिन्छ होइन।
उम्,
त्यहाँनिर चाहिँ तपाईँहरूको प्रब्लम जहाँ जहाँ हुन्छ नि त्यो मसिन त्यहीँ गएर रोकिन्छ, बुझ्नुभयो?
ए।
तपाईँहरूको मसिन त्यहाँ रोकिँदै गर्दाखेरि नडराउनुहोस् तपाईँहरू, जहाँ जहाँ तपाईँको प्रब्लम हुँदैछ त्यहाँनिर त्यो मसिन आफै स्टप हुन्छ, अटोमेटिक स्टप भएर फेरि अटोमेटिक चलिहाल्छ हो, त्यस्तो हुन्छ, बुझ्नुभयो? त्यो कुरा भन्नु।
अहिले अन्त आज भोलि पर्सि गऱ्यो, त्यहाँदेखि फेरि अलिक बिचमा ग्याप भएको के हुन्छ के हुँदैन?
ग्याप भन्दाखेरि पनि तपाईँहरूको अब ग्याप भनेको 1-2 दिन गर्नुहोस् हो, यस्तो हुन्छ नि त, किनभने अब तपाईँहरूले यो थेरापी कन्टिन्यू गर्नुहुन्छ, कतिजनाको चाहिँ बडी नै दुख्छ, अब त्यो गर्ने बानी भएपछि क्या बडी पुरा दुख्छ भन्छ, त्यस्तो हुन्छ।
2-3 दिन जस्तो ग्याप हुन्छ त्यस्तो हो।
जति सक्दो चाहिँ तपाईँहरूले रेगुलर गरेको नै राम्रो हुन्छ, यो चाहिँ रेगुलर गरेको नै राम्रो हुन्छ जति सक्दो चाहिँ तपाईँहरूले। अब त्यो इमर्जेन्सी त इमर्जेन्सी नै हुन्छ,
ग्याप गर्नु
हुँ?
तपाईँहरू
ग्याप
होइन, आज डिस्कसन
जानुहोस्।
भयो भने जिउ दुख्छ अरे।
गरौँ त होइन,
हजुर हजुर,
उम्, त्यो कम्प्लिट नहुनेसम्म।
इमर्जेन्सी कहाँ
होइन होइन, त्यो त तपाईँहरू जानुहोस् भनिरहनु अघि भनिरहनु।
3 दिन जस्तो रेगुलर हुन्छ नि अब हाम्रो अब 3 दिन चाहिँ फेरि ग्याप हुन्छ, 3-4।
हजुर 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 हजुर, त्यो केही छैन इमर्जेन्सीमा, तर फेरि तपाईँहरू आएर फेरि कन्टिन्यू गर्नुहोस् ल, त्यस्तो हुन्छ। अन्त तपाईँहरू कार्डहरू चाहिँ लिएर आउनुहोस्। हाम्रो टाइमिङ छ, टाइमिङ तपाईँहरूलाई भन्नुभयो, टाइमिङ चाहिँ
हजुर।
उम्,
हाम्रो मन्डे टु फ्राइडे 8 बजीदेखि 4 बजीसम्म छ, अन्त स्याटरडे तपाईँको 8 बजीदेखि 12 बजीसम्म छ, सन्डे टोटल्ली क्लोज छ हो। अन्त तपाईँहरू आएर चाहिँ तपाईँहरू पर जस्तो काउन्टरमा कार्ड दिनुहुन्छ, कार्ड दिएर आएर यहाँ चाहिँ बस्नै पर्छ, सुन्नुहुँदैछ? बस्नै पर्छ यहाँनिर हो।
तपाईँहरूको फोटोहरू, अब हामीले फोटोहरू खिचेर हामीले बाहिर पठाउनु पर्ने हुन्छ। सबै बाहिर पठाएर हो, हाम्रो सबै मेलमा आउँछ। त्यही कुरा तपाईँहरूलाई लेक्चर गरेर, फोटो खिचेर, भिडियो बनाएर बाहिर पठाउनु पर्ने हुन्छ हो। त्यसरी नै अब अर्को मन्थको लागि, अब यो मन्थ स्पाइन भयो, अर्को मन्थ अर्कैको लेक्चर तपाईँहरूलाई गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? त्यस्तो हुन्छ। तपाईँहरू आएर सुनिदिनुहोस् हो। अन्त साइलेन्स मेन्टेन गरिदिनुहोस्। अन्त जब तपाईँहरू सेन्टरमा पस्नुहुन्छ, फोन चाहिँ सबैजनाले जति सक्दो साइलेन्सै गरिदिनुहोस् ल। तपाईँहरू थेरापी गर्नुभन्दा अगाडि फोनहरू साइलेन्स गरिदिनुहोस् ल।
ए, मैले त बिर्सेर ठाडो गरेछु नि हौ, छ्या।